गेस्ट हुँदा आयो भने तर अब यसो केटाहरू आयो भने होइन मजा लाग्छ नि त आफूलाई पनि होइन, समय दिनु पाउँछ।
लाग्छ, त्यही त समय दिनु पाउँछ। तर जाडो चाहिँ निकै रहेछ है।
हेभी है।
अब चाहिँ हामी आराम गर्नु आँटेको। भाइ सुरज सुत्दैन क्या हौ?
अब चाहिँ छु दादा गुड नाइट,
गुड नाइट है त, भोलि बिहान भेटौँ।
भोलि बिहान भेटौँ। भोलि बिहान भेट हुँदैन हौ,
भोलि बिहान भेट हुँदैन होला सायद, उता फर्की सुतिरहेको हुन्छ।
भेट हुँदैन। म त 8 बजे मात्रै उठ्छु है।
8 बजी मात्रै उठ्छ भन्दैछ। हामी चाहिँ अब बिहान छिटो लाग्ने यहाँबाट है। है त अहिले चाहिँ अब हामी यङ होमस्टेबाट घरतर्फ लागिसकेको, एकदम बिहानै जाँदैछौँ। घरमा विशेष केही काम परेको हुनाले गर्दा चाहिँ हामी दाजुभाइ जाँदैछौँ। अब बाटोतिरकै भिडियोहरू हुनेछ है, हेर्दै गर्नुहोस् है त है। केही छैन केटा
जाडो भयो, एकदम चिसो भयो आज।
लाग्नु अब
अब TAAP
टाप सुई भन्छ त्यसलाई चाहिँ।
सुई सुई
अहिले चाहिँ बिहानको कति बजे भन त?
तपाईँको 7:25 भएछ।
7:25 चाहिँ हामी मानामा छौँ है। अब चाहिँ हामी यहाँबाट हिँडेको है त है।
म टाइम
यस्तो जाने उकालो हामी चाहिँ यो बाटोबाट आएको थाम भएर।
पनि
पहिलाको बाटो चाहिँ यो हो, सेल्पु सिटोङहरू यो जान्थ्यो नि त पहिला, यो नखोल्ली थियो। यहाँबाट चाहिँ तपाईँहरू तल जोगीघाट मङ्पुहरू यो बाटो जानु सक्नुहुन्छ है त है।
होइन।
ल है त, अब चाहिँ हिँडेको हामी घरतर्फ है त। डाल्डाङगुल्डुङ पुरा छ, सायद पुरा हल्लिन्छ क्यामेरा चाहिँ जस्तो लाग्दैछ मलाई। ओ सरी, अहिले चाहिँ यो के अरे मानाहरूको यो जुन बाटो छ है, माना थाम भएर जाने बाटो PWD लिएर चाहिँ अहिले यो मर्मतीको कार्य चल्दैछ है। अहिले चाहिँ हामी यहाँ जिरोमा छौँ है। जिरो भन्छ यसलाई चाहिँ। यो उकालो जाने चाहिँ खरसाङ दार्जिलिङ, यो रोड जाने चाहिँ हाम्रो, यो यता जाने सिटोङ है। यहाँबाट चाहिँ यति दामी कञ्चनजङ्घा देख्छ है, तपाईँहरूलाई म देखाउँदैछु है। यति दामी हेर्नुहोस् त, यति दामी देखिरहेको छ कञ्चनजङ्घा एफएम। यो यसपालि चाहिँ एकदमै हिउँ चाहिँ है एकदमै कम्ती मात्रामा छ, 80% हेर्नु त तपाईँको। यो यतापट्टिको यो कालो कालो देख्ने भयो, यहाँ पनि पहिला सेतामै हुन्थ्यो है, अहिले चाहिँ अब त्यति साह्रो छैन। यो के होला? यो हुनुको मुख्यको कारण चाहिँ अहिलेको प्रदूषण।
प्रदूषण मेन थिङ चाहिँ प्रदूषणले गर्दा
नभए यतै बेला त सेतै हुनुपर्ने हो नि त मरो।
सेताम्य हुनुपर्ने, यो डल्लै सलिड देख्नुपर्ने हो नि त, प्रदूषणकै कारण हो।
पहिला हामीले देख्दा अब सम्झ न, ओ तलसम्म आउँदा तल तल यहाँबाट त अब तल तलसम्म देख्छ नि त कि, त अहिले चाहिँ छँदै छैन। हेर्नु न, ऊ कता कता टुप्पो टुप्पोमा छ, अहिले त अन्त छँदै छैन है।
न्यानो भयो त है।
अहिले चाहिँ पछाडिबाट घाम पनि दामी दिइरहेको छ त, त्यो भएर हामीलाई न्यानो लागिरहेको छ, नभए चाहिँ यहाँ जाडो हुन्छ नि त। नभए यहाँ मुनिको हेर त, उयो छैन,
उता ल्याइदिनु नि, हेर्नु त हौ, उता आउनु त
छैन नि यहाँबाट देखियो,
अलिक छैन हौ, यो त डल्लै हो नि त पातल।
अहिले त छँदै छैन।
यहाँ चाहिँ रहेछ भनौँ न अलिक थुप्रो,
त्यो ठुलो भएर नभए त यतापट्टिको छैन यो उयोहरू, उयो सेतोहरू छ नि, ए सेतोको यतापट्टि छ नि यो उयोहरू, त्यतातिर पनि पहिला अब सेतै हुन्थ्यो।
अलिक यो त सलिड देख्ने हो नि त डल्लै।
प्रदूषण थुप्रै कुरोले चाहिँ अहिले अब घेर्दै लाँदैछ। यो पनि एउटा चिन्ताको विषय हो। यसरी भविष्यमा यस्तो सेतो अन्त त्यो खालको घर त हो नि, यो भविष्यमा सेतो देख्ला, कञ्चनजङ्घा देख्ला, पहाड मात्रै देख्छ नि, ढुङ्गाकै थुप्रो मात्रै। हिजो चाहिँ हामी यङ होमस्टेमा बस्यौँ है, सुनिल भाइको होमस्टेमा। एकदम हृदयदेखि सुनिल भाइलाई धन्यवाद भन्न चाहन्छु है। हिजोको जुन हामीलाई स्वागत, उहाँको हामीप्रतिको व्यवहार अनि जुन दाजुभाइमा हुनु पनि अब त्यो त चलिहाल्छ है। हामी धन्यवाद दिन चाहन्छौँ होइन सुरज भाइ, हाम्रो
थुप्रै थुप्रै धन्यवाद बिचरा त्यसलाई,
हेरिरहेछ भने एकदम धन्यवाद।
माया लाग्यो।
त्यही कुरा हुँदै आउँदै थियो हामी दुईजनाको होइन। बिहान चाहिँ हिजो पनि बाचा बन्धन भएको थियो कि बिहान चाहिँ अब नउठाउने, तिमीहरू हल्ला नगरी जानु भनेर भनेको थियौ नि त तिमीले। त्यो भएर बिहानखेरि तिमीलाई हामी ल लाग्यो ल भन्ने एउटा उयो गरौँ भनेको थिएँ, फेरि तिमी सुतिरहेको थियौ, त्यही भएर हामीले गऱ्यौँ र सिधै उठेर आयौँ। अहिले चाहिँ हामी जिरोमा छौँ, यहाँ आइपुग्यौँ भन्न चाहन्छु। र अन्तमा पनि अन्तमा त के भाइलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त स्टाफलाई पनि
र सम्पूर्ण जति पनि स्टाफ थियो है त्यहाँको सम्पूर्ण अनि उक्त भाइको साथी नाम चाहिँ मलाई थाहा भएन है, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त है। ल अब चाहिँ हामी यहाँबाट निक्लिएको है त है, निक्लिएको भन्दा पनि हिँडेको, घरबाट पनि निक्लिन्छ त, बाटोबाट निक्लिन्छ कहिले त्यसो भन्ने। जय शम्भो।
भयो।
ल भाइ एकदम दामी जाडो छ। ल अब चाहिँ हामी लाग्यौँ ओह्रालो।
आँखाले खोज्यो तिमीलाई, मनले रोज्यो तिमीलाई,
दामी दामी
सपना मेरो केवल एउटै पाउने तिमीलाई, सपना मेरो केवल एउटै पाउने तिमीलाई, तिम्रो मायाको थालीमा बस्छु बस्छु
पाउने तिमीलाई धन्यवाद। यूं ही कट जाएगी सफर साथ चलने से।
अहिले पनि न्यानो भयो त है, अहिले पनि न्यानो हुँदै गयो त है।
उतालाई एकछिन रोकौँ ल।
ल ए कहाँ तेर्सोमा
त्यहाँबाट दामी देख्छ नि एकछिन। अब आइपुगि त हाल्यो।
12 बजाइदिनु, 12 बजाउनु
सिधै छेउ हल्ला लाग्नु क्या फेरि।
भएन है, यहाँ जानुहुन्थ्यो नि है है।
त्यही त। अनि ल अब चाहिँ हामी यहाँनिर सिमानामा छौँ। यसलाई चाहिँ मालुटार र मालदिरामको सिमाना भनिन्छ नि त, किनभने यो कमान जुन देख्दै हुनुहुन्छ यो चाहिँ मालदिराम एरिया पर्छ होइन, र यो अम्लिसो घारी देख्नु भएको चाहिँ मालुटार एरिया पर्छ। यहाँबाट चाहिँ हामी देख्छौँ सिमरिङ, मालुटार, गिताङ्गे, तिनधारे, नरबुङ, सिलगढी, महानदी, घयाबारी, सिबिटार सबै गाउँ देखिन्छ, मलाबासे है। है त।
अन्त पनि एउटा कुरा भन्न चाहन्छु लास्ट,
ल
हाम्रो हिजो गन्तव्य थियो जोगीघाट, त्यहाँ गयौँ होइन।
जोगीघाट
हाम्रो आदरणीय गायक आउनुभयो शिव गुरुङज्यू है, उहाँको पर्फर्मेन्स एकदमै दामी लाग्यो।
दामी नि हो,
प्लस अर्को के भन्न चाहन्छु भने जोगीघाटको मेलामा जति पनि खट्नुभएको इन्टायर टिमलाई चाहिँ एकदमै हामी दुईकोबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई पनि उहाँहरूले केयर गर्नुभयो।
आज अन्तिम मेलाको अन्तिम दिन आज,
मेलाको अन्तिम दिन हो, अन्त अगावै हामीलाई अगाडि बोलाएको थियो र हामी दाजुभाइ पुग्यौँ। इन्टायर टिमलाई एकदमै धेरै धेरै धन्यवाद। हामीलाई पनि उहाँहरूले केयर गर्नुभयो। अब हामीले सोचेको भन्दा अझै राम्रो भयो क्या, मलाई त्यो चाहिँ एकदमै खुसी लाग्यो।
एकदम धन्यवाद है। उहाँहरूको कार्यक्रम सफल होस् है।
अझै राम्रो होस्।
हजुर राम्रो होस् है त। ल अब चाहिँ हामी फेरि सिमानाबाट लागिसकेको। गाउँमा छेवारको कार्यक्रम पनि छ त, त्यो भएर अलिकति के गर्दा के गर्दा अलिकति सिधा पार न।
मसँग
छेवारको कार्यक्रम पनि छ, त्यो भएर जानुपर्ने भयो नि त। ल जाउँ है त।
पनि बिर्सेन होला नि।
ल अहिले भने चाहिँ हामी गाउँ आइसकेका छौँ है। एकदमै सफर एकदमै एकदमै दामी भयो। हामी हिजो गएको, आज पस्दैछौँ। त छेवारमा गाना बजेको चाहिँ सुनिहाल्नु भयो होला है, मैं तेरी पछि पछि आऊँगा भनेर भन्दैछ है। ल अहिले चाहिँ अब हामी आफ्नो घर आइपुग्यौँ है त।
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। खिड्कीबाट च्याउँदैछ यहाँ हाम्रो म्यामले। सफल यात्राको लागि एकदम धेरै धेरै शुभकामना। के हो दाजु, गएको छैनौ? गएर पनि आएको? लुम्ना तेरा नाम पता मालुम। अच्छु जाडो लाग्यो। ल त्यही त, भाइले चाहिँ थन्काउँदैछ भाइ।
बेला पनि गर्नु पऱ्यो नि त है।
ल अब चाहिँ हामी घर आइपुग्यौँ। अब चाहिँ हामी तल सिधै अहिले ओह्रालो जाँदा भेट्छौँ है त है। यहाँ आएर बिहानको नास्ता पानी भयो। यो मान्छे चाहिँ एकदम फेरि चटक्कै अर्कै लुगा लगाएर चाहिँ उहाँ चाहिँ छेवरमा जानु आँटेको। उहाँ चाहिँ आजको केसियर अरे नि त। किन त खानेकुरोहरू। ल अब चाहिँ म घरतर्फ लाग्दैछु। यहाँबाट चाहिँ पैदल यात्रा। तिमी गएनौ दाजु? के रे तिमी के त्यस्तो नभन न, भोलि गए सम्झनालाई यही त हो एउटा भिडियो दाजुभाइको। कुकुरलाई हल्का, उहाँ चाहिँ जनावरप्रति धेरै प्रेम भएको मान्छे हो नि त फेरि है दाजु। ला यसले अन्डा ल्याएछ, कति खाता डिम तँ मात्रै खान्छस्? एउटा मात्रै ल्याएस् त अन्त
तपाईँले खायो नि त।
है। ल म चाहिँ अब यहाँ ओह्रालो लाग्छु, ऊ चाहिँ छेवरमा जाने। ल केटा, यात्रा एकदम सफल भयो, म भयो दामी है।
दामी भयो, एकदम दामी, सोचेको भन्दा भन्दा एकदमै दामी।
ल छेवर राम्रोसित खानु। ल ल बाई।
बाई ल।
ल म चाहिँ अब म ड्युटी आउँदा। ल म चाहिँ अब लागेको। ऊ आमा हाम्रो दाजु के खबर? भालो
एकदम भालो।
तल झर्दैन?
तल अहिले एकछिन, अहिले भर्खर जिलेबी
अर्डर, ए अर्डर कति छ? अर्डर
अर्डर थियो हो, त्यो पठाइदिएँ 15 किलो
पठाइदियो। ए काफी भइगयो नि,
पुग्ला, 15 किलो
15 किलो पुग्दैन, पुग्दैन, कम्ती हुन्छ।
त्यो एकैछिनमा नि 10 किलो थियो कि आधा घन्टा आउँदा।
अँ उनीहरूले अलिकति रल हुँदै यता भनिहाल्नुपर्छ तर।
हजुर भन्नुहोस्।
ल लाग्यो ल